म चाहिँ राजनीतिदेखि माथि उठेर सकारात्मक सोच छ मेरो। विगतलाई, हाम्रो कालो विगतलाई सम्झिने काम छैन, नेगेटिभमा जानु हुँदैन, पोजिटिभमा हामी जानुपर्छ। किनभने म चाहिँ जहिले पनि सबैलाई सँगालेर अघि बढ्ने मान्छे हो। अब त्यसमा भन्नुपर्दाखेरि के भाइ, अब त्यति बेलाको अलिकति एउटा आन्दोलनको कालो कालखण्ड पनि थियो हो। 86को आन्दोलनमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भएर चाहिँ उनीहरूले मलाई सामाजिक बहिष्कार गरेको थियो। किनभने त्यति बेला त अब सबै आँधी के अरे ढुङ्गा माटो पहाड पर्वत सबैले जय गोर्खा र गोर्खाल्यान्ड भन्ने थियो नि त। त्यो सपेटमा भुवनीमा मेरो परिवार पनि परेको थियो। त्यो परेको कारण चाहिँ के भयो भने सबैलाई फरमाइस भयो कि सबले पार्टीको झन्डा बुझाउनु, सरेन्डर गर्नु, सबैले गरे। हाम्रो जिल्ला परिषद थियो, पञ्चायत समिति थियो। त्यसमा चाहिँ म मेरो रेजिग्नेसन बुझाउनु चाहिँ अलिकति ढिलो भयो, किनभने कलकत्तामा म आफैले गएर बुझाउनु पर्थ्यो, आफ्नै राइटिङमा हुनुपर्छ, उही गएर अन्डर ड्युरेसनमा हो कि होइन उनीहरूले सोध्छन् क्या। त्यो गरेर अलिकति एक दिनको ढिलो हुँदाखेरि चाहिँ अब सबैले बुझाए, कति भागे यहाँबाट, कति कहाँ कहाँ गए, म भागिनँ। मैले अलिक ढिलो हुँदाखेरि चाहिँ अलिकति त्यस्तै प्रकारको एउटा हो नि त भाइ, किनभने एउटा राजनीतिक उसमा परिवेशमा हामीले धेरै कुरो सहन गर्नुपर्छ। कोही बेला फुलको माला, कोही बेला जुत्ताको माला, होइन र? र त्यति बेला एउटा जीवनको त्यो काली लाग्दो कालखण्डलाई चाहिँ मैले भुलेको छु। 40 वर्ष भएको कुरा हो, हो कि होइन? किनभने मानिसले सकारात्मक हुनुपर्छ, सकारात्मक सोच। जे भए तापनि सुवास घिसिङज्यूले, एउटा युवक पुरुषले जब उहाँ जवान हुनुहुन्थ्यो त्यति बेला उहाँले तरुण गोर्खा सङ्घ खोल्नु भएको थियो। नरबहादुर भण्डारी कलेज पढ्नुहुन्थ्यो, गभर्मेन्ट कलेज, धर्म शमशेर बस्नेत, दावा बमजन, रोजन याङ के अरे एडल रोङोङ, अनि त्यसपछि चाहिँ गुमान सिंह चामलिङ। अन्त उहाँले धेरै काम गर्नुभयो, खाद्य आन्दोलनमा पढ्नुभयो, जेल पनि जानुभयो सुवास घिसिङज्यू। त्यसपछि सबै उहाँहरूको साथी धनप्रष्ट भएपछि चाहिँ उहाँ फेरि सुवास घिसिङज्यू चाहिँ आर्मीमा भर्ती हुनुभयो, सेनामा। जब सेनामा भर्ती भएर चाहिँ उहाँ नागाल्यान्ड पुग्नुभयो, नागाल्यान्डमा उहाँको सरुवा भयो र नागाल्यान्डमा चाहिँ त्यति बेला चाहिँ त्यस्तै प्रकारको परिवेश थियो। र जब नागासँग लडाइँ गर्दाखेरि चाहिँ नागालाई उहाँले चाहिँ अब एम्बुस गर्दाखेरि एउटा नागाले भनेछ उहाँलाई, मिस्टर घिसिङ, तिमी र हामी एउटै अनुहारको, हामी पनि हाम्रो नागाल्यान्डको लागि फाइट गरेको यो, हामीलाई अत्याचार भयो, शोषण भयो, र तिमीले हामी निर्दोषलाई किन मार्छौ? तिम्रो गोर्खाले त देशको रक्षा गरिरहेको छ, सिमानामा बलिदान दिइरहेको छ, तर खोइ तिमीहरूले के उन्मुक्ति पाएको छैनौ त? जाऊ न फर्केर गएर आफ्नो जातिको उन्मुक्तिको लागि, गोर्खाहरूको वीर गोर्खाहरूको शहीदको लागि, जुन शहीदको खुन दिँदैछन्, ज्यान दिँदैछन्, प्राण दिँदैछन्, त्यहाँ जाऊ न भन्दाखेरि हो त झसङ्ग भएर उनी फर्केर आएछन्। फर्केर आएपछि उनले भूतपूर्व सैनिकहरूलाई जम्मा गरे पहिले उनले सबैलाई गरेर चाहिँ उनले अब के गरौँ त भन्दाखेरि नामाकरण गोर्खाल्यान्ड भयो। गोर्खाल्यान्डको आन्दोलन उनीहरूले एउटा नागाबाट प्रेरणा पाएर भनौँ न, त्यो आसामबाट
होइन गुरुआमा, यहाँ अहिले चाहिँ के छ भने जुन केही दिन अगाडि देशभक्त सुब्बाज्यूले एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो होइन, र एउटा आफ्नो दुखेसो पनि पोख्नु भएको थियो कि पहिला सुवास घिसिङको पालामा धेरै नै हामीलाई अत्याचार गरेको, समाज बहिष्कार गरेको र सुवास घिसिङकै नाममा मेरो आमालाई जुन पुरस्कार दिँदैछन्।
होइन, म तपाईँलाई त्यो कुरा गर्दैछु। र त्यसले गर्दाखेरि अब मेरो चाहिँ के भने म चाहिँ राजनीतिदेखि माथि उठेर सकारात्मक सोच छ मेरो हो। र जब अब सुवास घिसिङसँग उहाँले लास्टमा मलाई बुझ्नुभयो, उहाँले मसँग सम्झौता गर्नुभयो, आउनुभयो। जब यो बाटो यो खन्यो, मैले एउटा अल्टरनेटिभ खने, त्यति बेला उहाँले नै IAS officer Lalit परियारले यहाँ पठाएर एकदम पिच गरेको 35 वर्ष यो बाटोको एउटा ढुङ्गा पनि उखेको छैन अहिले।
र पछि उहाँसँग मेरो सम्बन्ध राम्रो, पहिले पनि राम्रो सम्बन्ध थियो। एउटा भुल बुझाबुझमा जबकि मेरो सन्तान पनि लागि परेका थिए त्यो आन्दोलनमा, अनि एउटा हुरी आएको थियो, आँधी आएको थियो हो। तर म घरमै बसेँ, म आध्यात्मिक मान्छे, मैले जप तप गरेर बसेँ। मलाई उताबाट इन्दिरा गान्धीले खबर पठाउनु भयो, राज्यसभाको मेम्बर न, म मेरो माटो बसेर म यहीँ नै मेरो समस्या समाधान गर्छु। कति भागेर सिलगढी पसेँ, म गइनँ। त्यसमा यस्तो हुन्छ है। अन्त सायद अब त्यो मेरो छोरा चाहिँ अब के भने अब बिचरा परिपक्व त्यति छैन हो। अब उसले चाहिँ त्यो चोट बिर्सिनु सकेन होला, त्यति बेलाको चोट चाहिँ, त्यति बेलाको घाउ आघात, र त्यो आघातले उसलाई पिरिबस्यो होला। र अहिले मैले पुरस्कार पाउँदाखेरि त्यो बल्झियो उसको आघात। तर म चाहिँ एउटा राजनीतिज्ञ, मैले बङ्गालको आन्दोलनमा पनि म धेरैपल्ट जेल गएको, धेरै ठोक्कर खाएको, मैले धेरै नै आन्दोलन गरेको, मैले चाहिँ एउटा जनतालाई नेतृत्व गरेकोले हुँदाखेरि चाहिँ मेरो चाहिँ सिद्धान्त के छ भने यस्ता काला विगतहरूलाई भुल, नराम्रो पक्ष मात्रै छैन सुवास घिसिङज्यूको, राम्रो पक्ष पनि त्यही छ। र मेरो छोरालाई मेरो अस्ति आएको थियो, मैले भने नानी नगर त्यस्तो काम तैँले, किनभने मोहन घिसिङले चाहिँ यो गरेको होइन, उहाँ मोहन घिसिङज्यूले यो गरेको होइन, त्यो जेनेरेसनले गरेको होइन, त्यो गर्ने जेनेरेसन त छैन त अहिले भने। होइन आमा मलाई पचेन भने, हेर नानी अब तँ पनि पञ्चायत मेम्बरमा उठेको मान्छे होस्, बुझ्छस् तैँले, कतिवटा कुरा पचाउनुपर्छ। किनभने विगतलाई, हाम्रो कालो विगतलाई सम्झिने काम छैन, नेगेटिभमा जानु हुँदैन, पोजिटिभमा हामी जानुपर्छ यो कुरोलाई। अहिले मैले सम्झाएको थिएँ, अब गएछ, गएर बोलेछ, मेरो भन्नु केही पनि छैन। उसको अब आक्रोश पोख्यो हो, जेनेरेसन त छैन त अहिले भने। होइन आमा मलाई पचेन भने, हेर नानी अब तँ पनि पञ्चायत मेम्बरमा उठेको मान्छे होस्, बुझ्छस् तैँले, कतिवटा कुरा पचाउनुपर्छ। किनभने विगतलाई, हाम्रो कालो विगतलाई सम्झिने काम छैन, नेगेटिभमा जानु हुँदैन, पोजिटिभमा हामी जानुपर्छ यो कुरोलाई। अहिले मैले सम्झाएको थिएँ, अब गएछ, गएर बोलेछ, मेरो भन्नु केही पनि छैन। उसको अब आक्रोश पोख्यो हो, उसले मनमा लागेको चोट पोख्यो। हुन त मलाई बेसी चोट परेको थियो, तर मैले बोलेँ, किनभने म चाहिँ जहिल्यै पनि सबैलाई सँगालेर अघि बढ्ने मान्छे हो। म राजनीतिदेखि माथि उठेर म चाहिँ एउटा सबैलाई सँगालेर सबै पार्टीलाई, विधायिका हुँदा पनि सबै पार्टीलाई चाहिँ म सद्भावना राखेर, कङ्ग्रेस होस्, वामफ्रन्ट होस्, सबैसँग नै विधानसभामा पनि म लडाइँ गर्थेँ। तर तपाईँ लबीमा आएपछि म राम्रोसँग सबैसँग वार्तामा छक्कै पर्थ्यो उनीहरू, आफ्नो के रकम लेडी भनेर सोध्थे मलाई। र म चाहिँ एउटा प्रणामी भएकोले, आध्यात्मिक भएकोले मेरो विचार कस्तो छ भने मलाई मेरो मङ्गलदास गुरुजीले सिकाउनु भएको थियो है, हाम्रो भनेपछि हारे से भए जीत, ए ब्रह्म सृष्टिको रीत, हामी हार्नुपर्छ होइन कतिवटा कुरामा। किनभनेदेखि अब मेरो छोरा चाहिँ बिचरा अब उसले त्यो चोट भुल्नु सकेन छ, तर मैले अँध्यारो पक्षलाई भुलिसकेको छु। त्यो आन्दोलनलाई म सकारात्मक रूपमा लिन्छु, नकारात्मक लिँदिनँ म। किन? किनभने सबै त होमिएका थिए यसमै, भारतवर्षभरिका सायद 1 करोड गोर्खाहरू सबैको हृदयमा त गोर्खाल्यान्ड थियो, माटोको माया थियो, अस्मिताको लडाइँ थियो। अब त्यो अस्मिताको लडाइँको भुमरीमा अलिकति म मुछिएँ, तर पछि उसले आएर बुझे, मलाई बोलाए, उसले मलाई बुझे, बोलाए। मसँग पहिले मेरो पारिवारिक सम्बन्ध एकदमै राम्रो थियो, बुझे, बोलाए, एउटा इतिहास रचेर गए। जसरी हामीलाई त्यो आन्दोलनमा चपेटमा हामीले यातना दिए, उनीहरू त कोही पनि छैनन्। अब मेरो छोराले त्यही भन्छ कि अब मोहन घिसिङज्यूले माफ माग्नुपर्छ, तर ऊ त बिचरा सानो थियो, मैले त उसलाई काखमा बोकेको। घिसिङसँग परिवारसँग मेरो एकदम राम्रो हो, र बचपनको बालक, उसको के मुख दुधे बालक, अहिले उसको के दोष? त्यो आउने नयाँ जेनेरेसनको के दोष? नयाँ जेनेरेसनलाई थाहा छैन यो सबै कुरा। तर मेरो छोरालाई चाहिँ त्यो आघात चाहिँ उसले भुल्नु सकेनछ।
उसले मलाई पर्मिसन माग्यो भने मलाई भन्दाखेरि मैले उसलाई भने हेर्न नि नगर त्यस्तो काम, राजनीतिभन्दा हामी माथि उठेर हामीले चाहिँ तँ पनि समाजसेवा गर्छु भन्छस्, गर्नुपर्छ भन्दा यहाँबाट गएको थियो। गएर हेर्दाखेरि मिडियामा त्यो कुरा आयो र उसमा अलिकति उसले त्यो चोट भुल्नु सकेको छैन रहेछ हो। तर मैले त अब संसार देखेको छु, धेरै राजनीतिज्ञहरूको जीवन पनि देखेको छु हो, र धेरै भोगेको पनि छु मैले। विधानसभामा गएर पनि मैले हाम्रो गोर्खाको सुरक्षामा म धेरै जेल गएँ, भुटानको आन्दोलनमा पनि म जेल गएँ। मेरो छोराले चाहिँ कतिवटा परिवेश उसले देखेको छैन। उसले चाहिँ त्यो एउटै कुरोलाई मनमा लिनु हुँदैन। हामीले सकारात्मक पक्ष, हामी जहिले पनि हाम्रो सकारात्मक हामी कहिले अघि बढ्नु सक्दैनौँ। त्यो विगतको दुःख, कष्ट, वेदना, पीडामा रुमल्ली बस्यौँ भने हामीले कहिले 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 उज्यालो देख्न पाउँदैन, विकास हुँदैन। सकारात्मक हुनुपर्छ हाम्रो विचार, सोच। हामीले एकदम कुनै पनि कुरोको नेगेटिभ पोजिटिभ हुन्छ, त्यसमा हामीले पोजिटिभ पक्षलाई हेर्नुपर्छ।
होइन, यो के छ भने अस्ति उहाँ देशभक्त सुब्बाले पनि भन्नुभयो कि मेरी आमा र सुवास घिसिङ भनेको चाहिँ 36 को आँकडा हो त्यो समयमा, होइन? अनि जुन उहाँले त्यति बेला त्यो बेलामा दिएको यातनाको कुराहरू पनि गर्नुभयो नि।
हेर्नुहोस्, राजनीतिमा 36को आँकडा पनि हुन्छ हो, हेर्नुहोस् न तपाईँले, हो कि होइन? ममता ब्यानर्जी कस्तो दुश्मनी वामफ्रन्टसँग ज्योति बासुको खुट्टा पक्रेको मैले देखेको। मण्डेला जब जेलबाट निस्क्यो, जेलरलाई हात मिलायो। नरसिंह राव र अटल बिहारी वाजपेयीको हेर्नुहोस् हो। राजनीतिमा 36को आँकडा पनि हुनुपर्छ। फेरि राजनीतिको यस्तो राजनीति यस्तो कुरो हो, कहिले के हुन्छ, कहाँ गठबन्धन, कहाँ मेलमिलाप भन्न सकिँदैन। राजनीति नै यस्तो चिज हो। सधैँभरि 36को आँकडा बन्यो भने हामीले जिन्दगीमा केही पनि गर्नु सक्दैनौँ, हो कि होइन? 36को आँकडामा बसेर चाहिँ हामीले जिन्दगी के गर्नु सक्दैनौँ भन्दाखेरि सुभाष घिसिङसँग मेरो पहिला परिचय एकदम राम्रो थियो। पछि आन्दोलनले बिचमा हामीलाई अलिकति 36 बनायो हो। अब म तपाईँलाई कुरामा कुरा गरेर जान्छु। म अलिकति सुभाष घिसिङको ब्याकग्राउन्ड पनि म भन्छु। सुभाष घिसिङको जन्म मन्जु चिया कमानमा भएको हो, हो कि होइन? अनि सिम्पल मान्छे, हामी जिल्ला परिषदको मिटिङमा जान्थ्यौँ। जाँदाखेरि त्यो उकालो गाडी तल राखेर म माथि जान्थेँ, रेड क्रसमा अफिस थियो। त्यहाँ जाँदाखेरि अनि बाटोमा गेट हो याद हुन्छ, अनि बाटो मलाई रोकिरहेको हुन्थे, बहिनी त्यो डिस उसमा गएर कफी पनि खाउँ, बात मारौँ, दाजु मलाई ढिलो भयो, एकछिन बस्नु न बहिनी भन्थ्यो। एकछिन त्यो बस्थ्यौँ हामी। अन्त उहाँले के भन्नुहुन्थ्यो भने, बहिनी यो 1 रुपियाँ छ कि, लु त पैसा 1 रुपियाँ ज्योति बासुसँग यो उ गर्नुपर्छ। अरे दाजु 1 रुपियाँले हुन्छ राजनीति? अरे बहिनी भात वर्षभरि एक करोड भइहाल्छ त। कोही बेला त्यसो भन्थे। त्यहाँदेखि हामी चिया छुटिन्थ्यौँ। त्यहाँदेखि फेरि म सही गरिदिन्थेँ, त्यहाँदेखि भनेको त्यो दिन्थेँ, बेसी माग्दैन थिएँ। फेरि अर्को पालि भेट्दाखेरि फेरि पनि त्यहीँ बसिरहेको हुन्थ्यो। जब उसलाई थाहा हुन्थ्यो जिल्ला परिषदको मिटिङ बहिनी आउने भनेर, रोकेर भन्थे, बहिनी मलाई सबैले पग्ला भन्छ है। अनि म जिस्काउँथेँ, दाजु त्यो लालकोठीमा त कुचबिहारको महाराजा जलेर मरेको पो त, त्यहाँ भूत पो छ अरे त। ए बहिनी म लसुन प्याज पनि नखाने मान्छे, मेरोमा यस्तो शक्ति छ कि ऊ बडा एम्बिसियस मान्छे। अनि त्यसो प्रकारको कुराहरू गर्थ्यो। उनको श्रीमती धना, माया लाग्छ मलाई, धन के अरे यो मोहनको सिंह सानो थियो, पछि माउन्ट हर्मन पढ्यो। अनि यस्तै प्रकारले चाहिँ आदान प्रदान हुन्थ्यो। पछि एकपल्ट के भयो भने उनी पहिला निलो झन्डी नेपाली हौँ हामी भन्थ्यो भने, अनि त्यसै भाषण गर्थे, एक्लै गर्थे चोकमा। मान्छेले ए यो पग्ला के गर्छ यसले भन्थे। अनि पछि उनले भन्थे मलाई, बहिनी मलाई पग्ला पग्ला भन्छ कि, तर एक दिन म सबै पग्ला बनाउँछु है भन्थ्यो उसले नि। त्यहाँदेखि उनले त्यो दार्जिलिङको भेस्ट जमिनहरू छ नि, म एमएलए थिएँ, गोर्खालीग अफिसमा बसेँ। उसले के गरेछन् भने ल्यान्डलेसलाई बाँडिदिएछन् सबै जमिनहरू, त सरकारी जमिन रहेछ हो। अन्त कर्नेल मेजर के के लिम्बू चाहिँ हिल डेभलपमेन्ट काउन्सिल थियो नि त्यति बेला, त्यसको प्रेसिडेन्ट थिए। अनि उनी चाहिँ त्यो अङ्ग्लिस एकदम राम्रो त्यो टाइपहरू गर्थे। अनि भरे त त्यो जमिन बाँडेछन्। अनि सबै सिआरपीले घरमा तन्नु थाल्यो, त्यो को कसलाई जमिन दिएको। एकजना गोर्खाली अफिसमा बसिरहेको थियौँ, सुवास घिसिङ त्यो कुद्दै आए। मैले छोरालाई भनिदिएँ, मैले अस्ति उनको छोरालाई कुद्दै आएँ। अन्त बहिनी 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 सिआरपी आउँदैछ भने। अन्त मेरो पाला यस्तो फ्यासन राखेको कोठा थियो, हुने उनलाई फ्यासनले छोपे। म उयो हुने त्यो बेला मेरो एकदम पावर थियो। तर ठक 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 सिआरपी आयो। यहाँ कोही आदमी आया है क्या? नहीं, कोही नहीं है यहाँ पर, हम लोग लेडीज लोग है। अब कौन है? हम एमएलए यहाँ के, जाओ यहाँ से। गयो र भरे भरे हामीले सुभाष घिसिङलाई तल घरमा पुर्याइदियौँ। उहाँले पनि अब डम्बर सिंह गुरुङको जुन जय गोर्खाको नारा फलोअप गरेर हो, उहाँले जुन प्रकारले शङ्खनाद गरेर जगाउनु भयो, अनि उहाँले चाहिँ अब हामीलाई 1950को जुन त्यो गरेर उहाँले एउटा हामीलाई चाहिँ विदेशी भनेको थियो, नागरिकता पनि दिलाउनु भयो, दस्तावेज हो कि होइन? हो कि नि त? त्यो गरेको कामलाई गर्यो भन्नुपर्छ नि त। तर पछि चाहिँ के भयो भने आन्दोलनको टाइममा चाहिँ हाम्रो जिल्ला परिषद थियो, उसले फरमाइस गरे, सबै एक बजेको थियो त्यति बेला। मेरै सन्तानले पनि मलाई बोयकट गर्नु आएको, यो वरिपरि सबै नै, घिसिङ मात्रै होइन, डाँडा पर्वत पहाड खोला नाला एक बजेको थियो सबै नै। जय गोर्खा हो। सुभाष घिसिङले काटभन्दा काट्ने, मरभन्दा मर्ने, त्यस्तो एउटा के भनौँ आँधी, त्यस्तो आँधी चाहिँ कहिले पनि आउनु सकेको थिएन। एउटा आँधीको चपेट थियो जाति र अस्मिताको लागि। त्यति बेला चाहिँ फरमाइस भयो, हाम्रो जिल्ला परिषदको पिआर प्रधानले चाहिँ मिटिङ गऱ्यौँ। मैले भने सबै पञ्चायतकोले गरौँ, मेला घरमा मिटिङ गरेर भन्दा भन्दै पिआर सरले चाहिँ रेजिग्नेसन बुझाएछन् हो बहिनी भोलि भने उनले मलाई चाहिँ हेर्नुहोस् है, मसँग मेरो पछि पऱ्यो नि। अनि मैले चाहिँ के गर्नु भने कलकत्तामा गरेको त खुद आउनुपर्छ तर त राइटिङमा भन्यो। त्यो जानु सम्भव थिएन, आन्दोलन छ अब यहाँ हो, बाटोघाटो केही छैन, सबै बाटो सब खनेको छ, पेट्रोल छैन, केही छैन। अन्त एउटा फरमाइस गर्यो खरसाङ रेडियोले कि जनवरी, मलाई महिना जनवरी 20 तारिकभित्रमा जसले सरेन्डर गरेको छैन उसले सरेन्डर गर्नु, 20 तारिक जनवरीभित्रमा गरेन भने चाहिँ 86मा गरेन भने चाहिँ एक्सन लिन्छ भनेर टक्क सुने। मेरो कान्छा छोरा त्रिलोक सुब्बा, उसले भन्यो आमा के गर्नु? मैले रेजिग्नेसन लेखेँ, अब टेलिफोन छैन केही छैन कनेक्सन है। मेरो कान्छा छोरा हिँडेर गएर यहाँ खरसाङ गएर रेडियो स्टेसनमा त्यो कागज दियो,
त्यहाँ एनाउन्स भयो त्यहाँ रेणुलिणा सुब्बाले पश्चिम बङ्गाल विधानसभामा जोइन गर्यो भने। तर कलकत्तामा त फेरि भएको थिएन, किन? म त आफै गएर आफ्नो राइटिङमा दिनुपर्ने। अन्त मैले मेरो बडीगार्डलाई पठाएँ, यस्तो सिचुएसन चाहिँ मेरो भनेर मेरो बडीगार्ड चाहिँ उसले पठाएँ कलकत्ता गएर, उसले मिलायो त्यहाँ गएर। र अन्त त्यसरी त्यस्तो भएको र मलाई त्यसमा दुःख छैन, मलाई त्यसमा दुःख छैन, किनभने उसले त एउटा राम्रै कुरा उठान गरेको थियो। सायद हाम्रो पनि कमजोरी थियो होला हो। त्यसमा यतापट्टि हाम्रो वामफ्रन्टले विरोध गर्यो हो, कति भागे, शहीद नगर बनियो तल। अनि 82मा जब मलाई भोटमा उठ्दाखेरि चाहिँ जब बङ्गाल विधानसभामा मैले रिभोल्ट गरेपछि चाहिँ सामूहिक मौकामा मर्डर पछि विरोध गरेँ, त्यसो कङ्ग्रेसले मलाई साथ दियो। इन्दिरा गान्धी प्रधानमन्त्री उहाँको हातले मलाई दिएको फोटो यो। इन्दिरा गान्धीले चाहिँ सिक्किमको मुख्यमन्त्री भण्डारी चाहिँ सिएम हुनुहुन्थ्यो, उहाँलाई अर्डर गर्नुभएछ 82मा रेणुलिणा सुब्बालाई गएर तिमीले सघाउनु, अलिकति कन्ट्रिब्युसन पनि दिनु, इलेक्सन कन्ट्रिब्युसन सघाउनु भन्ने सबैलाई कङ्ग्रेस पार्टीलाई आएछ अरे हो। त्यति बेला बिएन प्रधान एमपी पनि उठ्नु भएको थियो सिपिएमबाट, मोहन सिंह राई पनि उठेको थियो, सबै उठेको थियो।
भनेपछि चाहिँ 82मा भण्डारीजी पनि आउनुभयो, मेलाघाटमा मिटिङहरू भयो। 82मा पनि मैले भोट जितेँ। यो मिडिया थिएन, काम त बहुत गरियो। अन्त काम त बहुत गरेँ मैले। मेरो पालि त्यतिको स्कुलमा कहिले बनिएको थिएन। हाई स्कुल क्लास 12 जुन झगडा गर्नुपर्थ्यो, सिपिएमसँग लडाइँ गर्नुपर्थ्यो,
सजिलो थिएन। पछि डिपी राई हुनुहुन्थ्यो, डिपी राई पनि खसिहाल्नु भयो, एक्लो परेँ। तर मैले आँट हारिनँ, मैले हिम्मत चाहिँ हारिनँ मैले। जब सामा ब्याङ्कमा कङ्ग्रेस कार्यालय पेलियो, हाम्रो गोर्खाली पनि आसाममा अधिवेशन गर्दै थियौँ। म कुदेर आएँ, बजेटमा मलाई बोल्नु दिएन, मैले डेमोन्स्ट्रेसन गरेँ, मलाई एरेस्ट गर्यो, ललबजारमा लग्यो। भोलिपल्ट फेरि म गेट चढेर ओर्लेँ, म के के भयो भयो।